आज चाहिँ म यो लोड सेल चाहिँ मल्टिमिटरबाट कसरी चेक गर्ने भन्ने कुरा देखाउन गइरहेको छु हैन। हाम्रो लोड सेलमा चारवटा तारहरू हुन्छ, प्लस माइनस हैन, र सिग्नलको हुन्छ दुईटा, ग्रिन र व्हाइट सिग्नलको, ब्ल्याक र रेड भनेको प्लस माइनसको लागि हो। अब लोड सेलहरू भनेको 5 भोल्टदेखि लिएर 20 भोल्टसम्मको हुन्छ। यो चाहिँ 5 भोल्टको लोड सेल हो। अब यसको लागि चाहिँ हामीले 2K को रेन्ज सेलेक्ट गरिदिने, भनेको 2000 भनेको 2 किलो ओमको रेन्जमा प्लस र माइनसमा हामीले पहिला रेजिस्टेन्स चेक गर्ने। प्लस र माइनसको रेजिस्टेन्स कति छ, 404 छ, 400। अब यसको सिग्नलको हामीहरूको 347 ओम्स छ। अब हामीले यसलाई क्रस चेक गर्ने, रेडको ठाउँमा राख्ने अनि यो ग्रिन 289, यसमा पनि त्यति नै देखाउनु पर्यो, ग्रिनमा पनि 289 ठिक छ। अब ब्ल्याकबाट पनि सेम रेडबाट जसरी चेक जति जति ओम्स आएको थियो ठ्याक्कै त्यही चेक गर्नु पर्यो। अब हामीहरूको ब्ल्याक र व्हाइट 289 हैन। अब यसको ग्रिन र ब्ल्याकको पनि 289, यति बराबर सबै देखायो भने चाहिँ यो ठिक हुन्छ। अब यो भित्र चाहिँ रेजिस्टेन्स ब्रिजमा राखेको हुन्छ नि त, त्यो अनुसारले चाहिँ यसको रेजिस्टेन्स चाहिँ हामीले यसरी चेक गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।